नमस्ते बहिनी, नमस्ते नमस्ते। ल
हाम्रो गोर्खा मिडिया लाइभ गइसकेको।
नमस्ते नमस्ते।
आराम हुन्छ दाइ।
हजुर एकदम।
त्यो चेयरमा लगेर कृपया
सजाइएको छ हललाई। मिलन तमुदाई नमस्कार।
चेयर गराइदिनु हुन म आजका प्रमुख अतिथि फर्स्ट सेक्रेटरी नेपाल एम्बेसी लन्डन श्री उद्धव नेउपानेज्यू, धौलागिरी नौमुति बाजाले उहाँलाई स्वागत गरिरहेको छ। लगायत हाम्रा पूर्व अध्यक्षज्यूहरू, ट्रस्टीज्यूहरू, एडभाइजरज्यूहरू।
आज यो कार्यक्रमको प्रमुख अतिथिका लागि अहिले स्टेजतर्फ गइरहनु भएको दृश्य।
कृपया सबैजना हामी देखिरहेका छौँ एनआरएनए युकेका प्रेसिडेन्ट हामीले त्यस्तै गरी हामीले देखिरहेका छौँ थर्ड सेक्रेटरी नेपाल एम्बेसी जुपलाल पुन मगरज्यूलाई पनि। त्यस्तै गरी हामीले देखिरहेका छौँ स्टाफ फ्रम नेपाल एम्बेसी लन्डनबाट। धेरै धेरै धन्यवाद धौलागिरी नौमुति बाजालाई। अतिथिज्यूहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सम्पूर्ण स्पोन्सरज्यूहरूलाई हार्दिक सम्मानका साथ कार्यक्रमलाई रिबन काटेर उद्घाटन गरिदिनु हुन म मगर सङ्घ युकेका प्रेसिडेन्ट श्री लालबहादुर पुन मगरज्यू र प्रमुख अतिथि श्री उद्धव नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख संयोजक रुद्र थापा मगरज्यूलाई पनि स्टेजमा आएर रिबन काटिदिन म हार्दिक अनुरोध गर्दछु। अब 17 नेपाली ओपन कन्सर्टका प्रमुख संयोजक श्री रुद्र थापा मगरज्यूलाई welcome स्पिचको निम्ति म हार्दिक अनुरोध गर्दछु।
सङ्घ युकेका अध्यक्ष लाल पुन्ज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू थुप्रै हुनुहुन्छ। हामीले अलिकति समयको अलिकति अभाव हामीले महसुस गरेको हुनाले हामी सबैको नाम चाहिँ नि पढ्न सकेनौँ। त्यसप्रति म आयोजक टिमको तर्फबाट हजुरहरू सबैलाई चाहिँ एकमुष्टमा चाहिँ क्षमा याचना गर्न चाहन्छु र म व्यक्तिगत तर्फबाट पनि एज अ संयोजक तपाईँहरू समक्षमा सबैलाई चाहिँ क्षमा म माग्न चाहन्छु। सञ्चालन गर्नलाई चाहिँ हामीले धेरै प्रयास गरेका हौँ। यो हुन त मान्छेहरूलाई लाग्छ यो नेपाली ओपन कन्सर्ट यो मगर सङ्घ युकेले चाहिँ आयोजना गरेको यो मगरको कार्यक्रम जस्तो लाग्छ, तर त्यो होइन। यो नेपाली ओपन कन्सर्ट मगर सङ्घ युकेले अर्गनाइज गरे पनि यो सम्पूर्ण नेपालीहरूको लागि हो र यो नेपालमा बस्ने, सरी युकेमा बस्ने नेपाली मात्रै नभएर विश्वमा बस्ने नेपालीहरूको लागि चाहिँ एउटा सन्देशको रूपमा हामीले चाहिँ नि यो ओपन कन्सर्ट हामीले आज 17औं पटक गर्दै आइरहेका छौँ। विभिन्न सङ्घ संस्था, विभिन्न अर्गनाइजेसनहरूबाट अनि विभिन्न चाहिँ नि के अरे यो स्टलहरू राखेर हामीलाई सहयोग गर्नुभएका र विभिन्न चाहिँ स्पोन्सर गरेर हामीलाई चाहिँ नि के अरे आर्थिक रूपमा चाहिँ सहयोग गर्नुभएको र नेपालबाट हामीलाई चाहिँ नि यो कल्चरलाई हामीले गरेको यो प्र्याक्टिसलाई चाहिँ सपोर्ट गर्न आउनुभएका आर्टिस्ट भाइ बहिनीहरूलाई लगायत यो सिङ्गो यो यति धेरै चाहिँ नि यो इभेन्टलाई चाहिँ नि यहाँसम्म ल्याउन चाहिँ यो जति पनि संयोजन गर्दाखेरि सहयोग गर्नुहुने म सम्पूर्णलाई चाहिँ विशेष म तपाईँहरूलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु। सपोर्टको लागि र तपाईँले दिनुभएको जति मायाको लागि म धेरै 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 धन्यवाद दिन चाहन्छु। र यति बेला हामीले यहाँ प्रत्यक्ष उपस्थित भएका त छौँ नै, तर उपस्थित भन्दा पनि हामीलाई विभिन्न मिडियाबाट हेर्नु भएको, यहाँ लन्डन नेपाल न्युजबाट प्रत्यक्ष लाइभमा हामीलाई चाहिँ विश्वबाट हेरिराख्नु भएको छ, उहाँहरू लगायत थुप्रै मिडियाहरूले चाहिँ हामीलाई साथ दिनुभएको। स्वागतम, सुस्वागतम, thank you.
उद्घोषकज्यू, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सर्वप्रथम हार्दिक नमस्कार। यो कार्यक्रम आज जुन आयोजना भएको छ, यो आयोजना यति भव्य भएको मैले महसुस गरिरहेको छु। धेरै मान्छे आउने क्रम जारी छ भनिरहनु भएको छ कार्यक्रम संयोजकहरूले। र यो कार्यक्रम यति सजिलोसँग यो कार्यक्रम संयोजन हुन सक्ने विषय होइन। हजारौँ, 5000, 4000 मान्छेहरू जम्मा गरेर जुन सर्वप्रथम म आयोजकलाई धेरै धन्यवाद दिन चाहन्छु। बेलायतका राजा चार्ल्स थर्डको आजै बर्थडे, शुभ जन्मोत्सवको कार्यक्रम परेको हुँदा महामहिमज्यूले त्यो कार्यक्रम छुटाउन नमिल्ने भएकोले उहाँको प्रतिनिधिको रूपमा म प्रथम सचिव उद्धव नेउपाने यो कार्यक्रममा उपस्थित हुने मौका पाएको छु। त्यसको लागि पनि आजको संयोगलाई भनौँ, तपाईँहरूको कार्यक्रम आयोजनालाई भनौँ र यो परिवेशलाई विशेष धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म कार्यक्रमको विषय छ, यो सङ्गीतको कार्यक्रम आयोजना गर्नुभएको छ, अघि नै पनि कुरा भएको छ छोटो मेरो आयोजकज्यूहरूसँग। यो कार्यक्रम मगर सङ्घ युकेले आयोजना गरेको भए तापनि यो कुनै जातीय कार्यक्रम नभएर साङ्गीतिक कार्यक्रम भएको, सांस्कृतिक कार्यक्रम भएको र समग्र नेपाली र नेपालको चाहिँ सङ्गीतलाई सुन्ने, रमाउने, मनोरञ्जन गर्ने कार्यक्रम भएको हुनाले यसको गरिमा छ। यो बेलायत जस्तो यति परको देशमा रहेर पनि हामीले जुन यो कार्यक्रमलाई आयोजना भएको, तपाईँहरूले होस्ट गरेको जुन देख्न पायौँ र उपस्थित हुन पायौँ, असाध्यै खुसी छौँ। यसका अरू थुप्रै डाइमेन्सनहरू पनि मैले महसुस गरेको छु। एउटा चाहिँ कूटनीतिक कर्मचारी हुनुको नाताले नेपालमा रहेका कलाकारहरूलाई तपाईँहरूले जुन किसिमको एक्सपोजर दिनुभएको छ, त्यसले उहाँहरूलाई आँट, हौसला र उत्साह प्रदान गरेको छ एकातिर भने, अर्कोतिर नेपाली संस्कृतिले देश विदेशसम्म पनि आफूलाई विस्तार गर्ने मौका पाएको हिसाबले पनि मैले यसलाई लिएको छु। त्योदेखि बाहेक विदेशमा रहेको बेलायत जस्तो एउटा विकसित मुलुक, एउटा व्यस्त जीवनशैली भएको समाजमा हामी त्योभन्दा पनि बढी मेहनत हामीले गर्नुपर्छ, किनभने हामी नयाँ माटोमा आएका छौँ र यो माटोमा उभिनका लागि, यहाँको समाजसँग अभ्यस्त हुनका लागि हामीले यहीँका स्थानीयहरूभन्दा अझ बढी मेहनत गरेर हामी उभिने क्रममा कति व्यस्त जीवनशैली बाँचिरहेका छौँ। आफ्नो ठाउँबाट हामी सबैले त्यो जाने बुझेकै कुरा हो। त्यस्तो व्यस्तताका बीच हामीलाई थुप्रै खालको मनोरञ्जनको आवश्यकता पर्छ, रेगुलर इन्गेजमेन्टबाट ब्रेक चाहिन्छ। ती सबै कुराहरूलाई यो कार्यक्रमले एउटा समाधानको रूपमा सम्बोधन गरेको जस्तो पनि मलाई लाग्छ। र यसरी हेर्दाखेरि यसका बहुपक्षीय छन्। अरू त्योदेखि बाहेक साथीभाइहरूसँगको भेटघाट, जमघट अनि यति धेरै स्टलहरू राखेर आफ्नो बिजनेसलाई प्रमोट गर्ने एउटा अवसर र आफन्त प्रियजनहरूसँगको पनि भेटघाट। यसरी हेर्दाखेरि यो कार्यक्रम नेपाली राजदूतावास आफैले आयोजना गर्नुपर्ने कार्यक्रम हो भन्ने कुरा पनि मलाई एकदमै लागेको छ। र मैले अलिकति अगाडि यहाँ आएपछि आज थाहा पाएँ, हामी नयाँ पनि छौँ केही मात्रामा कर्मचारी, कि केही अघिसम्म नेपाली राजदूतावासले पनि सहकार्य गर्ने गरेको पनि थाहा पाएँ। त्यो थाहा पाएपछि मलाई झनै खुसी लागेको छ। यस्तो कार्यक्रमहरू हामीले गर्दै आएका छौँ, नगरेको होइन। र यसमा पनि यसअघिका कतिपय वर्षहरूमा आज 17औं सिरिजसम्म आइपुगिसक्दा कतिपय वर्षहरूमा सहकार्य गरेको पनि थाहा पाएँ। त्यो थाहा पाउँदा पनि मलाई असाध्यै खुसी लागेको छ। चाहन्छु यो कार्यक्रममा आफ्नो तर्फबाट योगदान गर्न नेपालबाट आउनुभएका अन्जु पन्त, खेम सेन्चुरी लगायतका वरिष्ठ कलाकारहरूको बारेमा मैले थाहा पाएको छु। बेलायतमै रहनुभएका नेपाली कलाकारहरू अघि हामीलाई स्वागत गर्दै बाजा बजाउने विभिन्न चाहिँ हाम्रा सांस्कृतिक धरोहरहरू हामीलाई एकैछिन प्रस्तुत गर्नुभएका कलाकारहरू, वाद्यवादकहरू, ती सबैजनाले आफ्नो तर्फबाट जुन योगदान गर्नुभएको छ ती सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई बेलायतको प्राङ्गणमा पस्किएर बेलायतभरिका नेपालीहरूलाई जुन एउटा सङ्गीत श्रवण गर्ने र मनोरञ्जन गर्ने लगायतका अघि मैले व्याख्या विश्लेषण गरेका तमाम लाभहरू लिन सक्ने जुन वातावरण आयोजकले सिर्जना गर्नुभएको छ त्यसको लागि नेपाल एम्बेसीको तर्फबाट, महामहिम राजदूतको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण नेपाली राजदूतावास परिवार, मेरो साथीहरू यहीँ आउनुभएको छ, हाम्रो एउटा टिम नै आएको छ, फर्स्ट रोमा मैले देखिरहेको छु, उहाँहरू सबैको तर्फबाट यहाँहरूलाई यो कार्यक्रमको धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु र आगामी दिनमा पनि यस प्रकारका कार्यक्रमहरू धेरैभन्दा धेरै हुन सकुन्, आयोजना हुन सकुन्, सम्पन्न हुन सकुन्, सफल हुन सकुन्। प्रत्येक सहभागीले यो कार्यक्रममा मैले योगदान गर्न सकेँ भनेर गौरवान्वित महसुस गर्न सक्ने वातावरण अझ निर्माण र अझै घनीभूत हुँदै जाओस् भन्ने शुभकामनासहित कार्यक्रमको विशेष शुभकामना दिँदै म आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
म बोलाउन गइरहेको छु युके मगर सङ्घका अध्यक्ष श्री लालबहादुर पुन मगरज्यूलाई मन्तव्य दिनको निम्ति।
धन्यवाद। मगर सङ्घ युकेका महासचिव गुमान पुन्ज्यू, जडौ झोले सिमी पाउ नमस्कार सबैमा। म मगर सङ्घ युकेको अध्यक्ष लालबहादुर पुन आजको यो विशेष कार्यक्रम नेपाली ओपन कन्सर्ट 2025मा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। ढिलै भए पनि 2570औं सिद्धार्थ गौतम बुद्ध जयन्ती साकेला उभ्यौली स्याडर पिडार तथा गोरखनाथ पर्वको पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मगर सङ्घ युके साथै नेपाली खुल्ला सांस्कृतिक कार्यक्रम टोलीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। बेलायत स्थित यहाँनिर युके अन्य नेपाली समुदाय, सङ्घ संस्था, पत्रकारज्यूहरू तथा विश्वभरबाट आउनुभएका विशिष्ट अतिथिज्यूहरू, नेपाली राजदूत महामहिम चन्द्र कुमार घिमिरेज्यूको तर्फबाट प्रमुख अतिथिका रूपमा आज यहाँ उपस्थित हुनुभएका नेपाली दूतावास लन्डनका फर्स्ट सेक्रेटरी उद्धव नेउपानेज्यू, स्थानीय ड्युटी मेयर काउन्सिलरज्यूहरू, त्यसै गरी नोनिङटन ब्रोका वर्सिप मेयर क्याप्टेन भीम सारूज्यू, ब्रिटिस आर्मीबाट सेवामा अवगत अवकाश तथा सक्रिय रूपमा सेवा गरिरहनुभएका लेफ्टिनेन्ट कर्नेलज्यूहरू, अफिसर साहेबज्यूहरू, लडाइँमा वीरता प्रदर्शन गर्नुभएका घाइते भई क्याजुअल्टी भोग्नुभएका सम्मानित नेपाली पूर्व सैनिक महानुभावज्यूहरू तथा सम्पूर्ण सङ्घ संस्थाका सम्माननीय प्रमुखज्यूहरू, मगर सङ्घ युके गहिरो सम्मान र आभार व्यक्त गर्दछौँ। नेपालबाट हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका लोकप्रिय गायक खेम सेन्चुरी, गायिका अन्जु पन्तज्यू तथा विजय थाडा मगरज्यू आज यहाँ नेपाली ओपन नेपाली गीत सङ्गीत र संस्कृतिको प्रवर्धनमा साथ दिनुभएकोमा हामी हार्दिक स्वागत तथा धन्यवाद प्रकट गर्दछौँ। त्यसै गरी नेपालबाट साङ्गीतिक भ्रमणमा बेलायत आउनुभएका अन्य कलाकार भाइ बहिनीहरू, त्यसै गरी मिस मगर नेपालकी मिलन थापा, मगर गट ट्यालेन्ट 2024का विनर, साउथ इस्ट लन्डन प्लम स्टेटका स्थानीय युवाहरूको प्रस्तुतिले आज यो कार्यक्रम साँच्चीकै फुलबुट्टा भर्नेछ भन्ने हाम्रो दृढ विश्वास छ। यस अवसरमा तपाईँहरू सबैलाई एकमुष्टमा धन्यवाद अर्पण गर्दछु।
यस कार्यक्रमलाई सफल बनाउन धेरै व्यक्तिहरूको मिहिनेत, समर्पण, सहयोग र समन्वय रहेको छ, जसप्रति म लगायत मगर सङ्घ युके कृतज्ञ छौँ। हाम्रो उद्देश्य नेपाली कला, संस्कृति र समुदाय बीच एकता ल्याउनु हो, म्युजिक फर युनिटी। कार्यक्रम सफल बनाउन योगदान गर्नुहुने आयोजक, संयोजक, प्रायोजकज्यूहरूलाई विशेष धन्यवाद अर्पण गर्न चाहन्छु। आज बेलायत र विश्वका सम्पूर्ण नेपाली समुदायप्रति सहभागिता र साथको लागि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब हामी कलाकारहरूको उत्कृष्ट प्रस्तुतिको प्रतीक्षामा छौँ, जसको लागि कार्यक्रम शान्तिपूर्ण, रमाइलो र सम्झना लायक बनाउने तर्फ सबैको सहयोगको अपेक्षा गर्दै अन्तमा मगर सङ्घ युकेको तर्फदेखि फेरि एकपटक सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भविष्यमा पनि यस्तै एकता, सहकार्य र सांस्कृतिक पहिचानको संरक्षण निरन्तर रहोस् भन्ने कामना गर्दछु। धन्यवाद। जय मगर सङ्घ युके।
नुनु पाइजा मगरज्यूलाई आजको माइक हस्तान्तरण गर्दै म महासचिव मगर सङ्घ युके पनि तपाईँहरू बिचबाट ओझेल पर्न चाहन्छु।
नेपाली ओपन कन्सर्टको प्रमुख आतिथ्यता गर्नुभएका हामी सम्पूर्ण नेपालीवासी, नेपालीहरूको अभिभावक, बेलायतमा बस्नुहुने सम्पूर्ण नेपालीहरूको अभिभावक, नेपाल राजदूतावास लन्डनबाट पाल्नुभएका महामही राजदूतावास ज्यूको प्रथम सचिव श्री उद्धव नेउपानेज्यू लगायत उहाँसँग यहाँ पाल्नुभएका सम्पूर्ण दूतावास परिवार। अन्तमा हाम्रो 17औं नेपाली ओपन कन्सर्ट कार्यक्रम सफल बनाउनको लागि अहोरात्र खटिरहनुभएका सम्पूर्ण मगर सङ्घ युकेका परिवारज्यूहरू, हाम्रो स्पोन्सरज्यूहरू, साउन्ड सिस्टमका सम्पूर्ण मेम्बरहरू, मिडियाज्यूहरू र सम्पूर्ण कलाकार साथीहरू र यहाँ उपस्थित सबैमा धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम औपचारिक रूपमा सुरुवात भएको घोषणा गर्न चाहन्छु। हजुर सम्पूर्णलाई फेरि पनि मगर सङ्घ युके को वर्तमान सांस्कृतिक सचिव नुनु पाइजा मगर र
युकेकै सान हाम्रो स्वागतम, स्वागतम, सबैलाई स्वागतम। थापा मगर तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ र पक्कै पनि आज हामीलाई मौसमले पनि साथ दिइरहेको छ र यो कार्यक्रम सफल पार्नको लागि हजुरहरूले आफ्नो व्यस्तताको बावजुद पनि समय निकालेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर र नेपाली समाजलाई र नेपाली साङ्गीतिक क्षेत्रलाई तपाईहरुले साथ दिन, आफ्नो माया दिनको लागि उपस्थित हुनुभएको छ। तपाईहरुको समयको लागि, तपाईहरुको मायाको लागि, तपाईहरुको साथको लागि हामी सम्पूर्ण आयोजक कमिटीको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ।
पक्कै पनि हामी युकेमा बसोबास गर्नुहुने समस्त नेपालीहरूको लागि एउटा यो गर्ने एउटा इभेन्ट सबैभन्दा पृथक अनि अति सफल पृथक कार्यक्रम पनि हामी लिने गर्दछौँ। यसलाई
मनोरञ्जन कार्यक्रम सुरुवात भइसकेको पनि हामी यहीँबाट घोषणा गर्न चाहन्छौँ र अबको क्रममा स्वीकार गर्नुहोस् हाम्रो मनोरञ्जन कार्यक्रमको पहिलो कोसेली स्वरूप स्वागत गीत।
भाइ बहिनीहरू सबैलाई स्वागत गर्दै एकचोटि उहाँको लागि जोरदार ताली। मुख्य आवाज भर्दै हुनुहुन्छ गायक सन्तोष पुन, त्यस्तै गरी गायिका पवित्रा गुरुङ। ज्योतिको पङ्खा उचाली जय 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 हे नेपाल। सुन्दर शान्त विशाल यो रमाइलो अनि यो मिठो यो ओपनिङ सङको लागि सबै सबै कलाकारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबै सबै भाइ बहिनीहरू लगायत हाम्रो सबै टिमलाई नै एकमुष्ट म धन्यवाद दिँदै
मनोरञ्जन कार्यक्रम सुरुवात भइसकेको छ र सुरुवातको क्रममा हामीले एकदमै राम्रो हाम्रो नेपालीपन झल्किने गीत पनि तपाईँहरूमा स्वागत गीतको रूपमा प्रस्तुत गरिसकेका छौँ आदरणीय दर्शक महानुभावज्यूहरू। र अबको क्रममा तपाईँहरूलाई अझै पनि हामी स्वागत गर्ने क्रममा नै छौँ। कतिजना भर्खरै आउँदै हुनुहुन्छ, सबैजनाले आज समय निकालेर आइदिनु भएकोमा पूर्ण एकपटक धन्यवाद दिँदै हाम्रो दोस्रो कोसेली के छ त पवनजी?
प्रदेशमा रहेर पनि एउटा सङ्घ संस्था यो खोलेर चाहिँ हामीलाई स्थापना कालदेखि नै सहयोग गर्नुहुने हाम्रो अग्रज व्यक्तित्वहरूप्रति हामी शिर निहुराएर हार्दिक हार्दिक नमन गर्न चाहन्छौँ। र सँगसँगै यति धेरै हाम्रो अगाडि तपाईँहरूलाई आज कहाँ कसले के गरिरहेको छ यो प्रोग्राममा आएर भन्ने प्रत्यक्ष रूपमा देखाइरहनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि हामीले हार्दिक धन्यवाद दिनै पर्ने हुन्छ।
पक्कै पनि कतिजना महानुभावहरूलाई आउनु मन हुँदाहुँदै पनि आफ्नै कार्य व्यस्तता अथवा व्यक्तिगत कारणले गरेर आज कार्यक्रममा उपस्थित हुनु नसके तापनि हाम्रो कार्यक्रमको मनोरञ्जन अथवा हाम्रो कार्यक्रममा के भइरहेको छ यो वातावरणलाई तपाईँहरू माझसम्म पुर्याइदिनु हुन उहाँले एकदमै ठुलो योगदान गरिराख्नु भएको छ। सम्पूर्ण हाम्रो आदरणीय पत्रकार महानुभावज्यूहरूलाई पनि हामी सम्पूर्ण आयोजक टिमको तर्फबाट एकदमै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
पक्कै पनि सँगसँगै यति मिठो आवाज सुन्नुहुने हाम्रो आदरणीय टेक्निसियन दाईहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो राम्री गायिका अनि हाम्री गायिका मेरो प्यारी बहिनी भोइस अफ सिजन 4 को नकआउट चरणमा प्रवेश गर्न सक्नुहुने, सफल हुनुहुने टिम राजुबाट त्यहाँसम्म पुग्नुभएको थियो मेरो आदरणीय प्रिय बहिनी सुमधुर आवाजको धनी पवित्र गुरुङ बहिनीलाई फेरि पनि एकचोटि जोरदार ताली। Thank you. यो स्टेज पवित्र गुरुङको।
Thank you so much हाम्रो आजको कार्यक्रम सञ्चालक आदरणीय दाई पवन दाई, पवन राणा मगरज्यू। आज यस मगर सङ्घ युकेद्वारा आयोजना भइराखेको नेपाली ओपन कन्सर्टका आजको यस सभापति, यसै संस्थाका अध्यक्ष आदरणीय दाई लालबहादुर पुनज्यू, सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि मान्यजनज्यूहरू र यहाँ हजुरहरू पाल्नुभएका सम्पूर्ण मेरो सानो अनुसारको हजुरहरू सम्पूर्णलाई नमस्कार छ। छ्याजलो जोडले। हामीलाई चाहिँ बोल्ने टाइम खासै धेरै छैन है, हामीसँग 10 मिनट्सको मात्रै टाइम छ, त्यही भएको भएर म एकदमै कम मात्रै बोलेँ। र सर्वप्रथम त आज मलाई यस कार्यक्रममा यत्रो ठुलो प्लेटफर्ममा मलाई यति ठुलो मौका दिनुभएकोमा हाम्रो मगर सङ्घ युकेको सम्पूर्ण परिवारप्रति एकदमै धेरै धेरै आभारी छु। हाम्रो प्रोग्रामको कोअर्डिनेटर यसै संस्थाका चिफ भाइस प्रेसिडेन्ट रुद्र थापाज्यू र हाम्रो कल्चरल सेक्रेटरी हाम्रो प्यारी दिदी नुनु मगरज्यू र हाम्रो आदरणीय दाई रुकाले दाई र हाम्रो गोर्खा मिडियाका प्रबन्धक आदरणीय दाई मिलन तमु दाई, यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र धेरै नबोलिकन यहाँहरूलाई फेरि पनि मेरो तर्फबाट नमस्कार अनि छ्याजलो। र अब चाहिँ म मेरो आफ्नै कौरा गीत गाउन चाहन्छु। हाम्रो आदरणीय दाई गणेश गुरुङको शब्द सङ्गीत स्वर र मेरो स्वरमा रहेको रोदी घर बोलमा रहेको। हजुरहरू प्लिज नाचिदिनु होला, हजुरहरूलाई यदि इच्छा लागेमा है यता अगाडि आएर नाचिदिन सक्नुहुनेछ। पहिला चाहिँ हाम्रो तमुदी युकेको इन्भिटेसनमा युके आएको थिएँ, यो दोस्रो पटक हो मेरो, एकदमै राम्रो भइरहेको छ बसाइ। मलाई हाम्रो प्रोग्राममा बोलाइदिनु हुने ग्रेटर रसमोर नेपाली कम्युनिटी प्रति पनि एकदम धेरै धेरै आभारी छु। उहाँहरूले यसरी बोलाइदिनु भएर नै आज मैले यहाँ यसरी प्रोग्राम गर्न पाइरहेको छु र मगर सङ्घलाई फेरि पनि thank you भन्दै हाम्रो प्रमुख अतिथिज्यूहरू पनि अगाडि आउनुभयो। मेरो गीत पनि सकियो, माफ गर्नुहोला है। अन्जु पन्त म्याम हुनुहुन्छ र हाम्रो आदरणीय दाई खेम सेन्चुरी दाई हुनुहुन्छ र धेरै अग्रज कलाकारहरू धेरैजना हुनुहुन्छ। हजुर
हाम्रो कलाकारहरू हुनुहुन्छ। यतिखेरको मैले यहाँ निम्त्याउन उहाँहरूलाई हार्दिक हार्दिक स्वागत।
त्यसको लागि चाहिँ हामी हाम्रो आयोजकप्रति
महानुभावज्यूहरू र तर्फबाट यस कार्यक्रममा तपाईँहरूलाई हार्दिक स्वागत गर्ने महानुभावज्यूहरू र
जुन 14 तारिक नेपाली ओपन कन्सर्टको ल हजुर, भेनाहरू, पुसैहरू, मामाहरू, माइजूहरू सबैजना अलिकति यता आउनु पर्यो।
हुन्छ। फेरि पनि मलाई यत्रो ठुलो स्टेज दिनुभएकोमा हाम्रो मगर सङ्घ युकेको सम्पूर्ण परिवार र यसै संस्थाको अध्यक्ष आदरणीय दाईलाई पनि एकदमै धेरै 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 आभार व्यक्त गर्न चाहन्छु।
यहाँ उपस्थित मेरो सम्पूर्ण म्यानेजरज्यूहरूप्रति फेरि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि यो स्टेजमा आगामी दिनहरूमा पनि यसरी पर्फर्म गर्न पाऊँ। Thank you so much, thank you everyone, thank you.